घराना सम्पूर्ण ठुलो परिवारलाई बचाउनुभयो। आज हाम्रो एन्टिओक पृथ्वीनगरमा उहाँले प्रभुलाई त्यो सबै घरानाले पाइकन आज साँच्चै नै आज पृथ्वीनगरबाट सरसल्लाहसहित हामीले सालेम बिर्तामोड मण्डली आज परिवारमा हामीले जिम्मा लागेको थियौँ। साँच्चै प्रभु हामी खुसी छौँ। अनि आजको दिनसम्म यो परिवारले असल राम्रो सेवा गरिकन आज साँच्चै नै प्रभु समय आयो हिजो बहिनी मायालाई आज केही समय हामी अगाडि भेट्न सकेको थियौँ।
मेरोमा हेर्नु नि, मेरो फेसबुकमा लगाएको हुन्छ। अलिक पर जानुहोस् त, तपाईँ यहाँ जानुहोस् त, हो त्यहाँ बस्नुहोस्।
आज उहाँको बोली, उहाँको चाल, उहाँको जति पनि आज विश्वास योग्यता आफूले आफ्नो छोरीले कायम गरेको थिए। म खुसी छु दाजु, म निश्चित म कुनै कुरामा मलाई दुःख छैन भनिकन भन्नुभएको थिएँ। धन्यवाद दिन्छु। छोटो भेटघाटमा सहायता गर्नुभयो। यो परिवार सबैलाई तपाईँले बचाउनु भयो। एउटा भान्जो छ, तपाईँले एउटा हाम्रा ज्वाइँ र बहिनीको बिचमा दिएको यो नानीलाई पनि तपाईँको हातमा राखेको छौँ। यो नानीले आउँदो दिनहरूमा तपाईँ प्रभुले राम्रो तपाईँले सेवा गरे सकेको होस् भन्ने प्रार्थना छ। अब समय छोटो घरानामा अघि हामीले जीवन कहानीबाट सुनिसकेको छौँ। आज 15 वर्ष भएछ उहाँको, 15 वर्ष यो छोटो दौडमा पनि आफ्ना छोरीले आज बिते दिन आज प्रभु नपाउँदा उहाँको जीवन कस्तो थियो, उहाँको लय हिँडे कस्तो, र प्रभु पाएपछि साँच्चै नै परिवर्तन भएको कुरा हामीले देख्न हेर्न सकेको छौँ। प्रभुजी हामी धन्यवाद दिन्छौँ। आज तपाईँको समय आयो बहिनी, आफ्नो तपाईँको हातबाट छुटाउने रोक्ने कसैको आफ्नो वचनद्वारा हामीले हेर्न सक्यौँ। प्रभुजी धन्यवाद छ। अब यो सोकुल यो सम्पूर्ण परिवार यहाँ नानी ठुलो परिवारमा तपाईँले यूहन्ना 14:27 आफ्नो शान्तिले तपाईँले भर्नुहोस्। सम्झाउने बुझाउने सान्त्वनाका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुले नै आफ्नो शान्ति सान्त्वना तपाईँले दिनुहोस् भन्ने प्रार्थना छ प्रभु।
हेलो,
अब यहाँ आजको यो दफन कार्यमा आज आफ्नो छोरीको जुन आत्मा त हिजो लगिसक्नुभयो, यो पार्थिव शरीरको लागि आउनुभएको छ। टाढा नजिक गाउँघरका इष्टमित्र आज तपाईँका छोराहरू टाढा टाढाबाट काठमाडौँ पनि आउन सके, हामी सबै धन्यवाद दिन्छौँ। अब हामी यहाँदेखिको आज डेड बडी हामीले तल फुलबारी आफ्नो क्षमा आमालाई लगेको ठाउँमा हामी जाँदैछौँ। सहायता गर्नुहोस्। गाडीमा कोही मोटरसाइकलमा जानु परेको छ, सबै कुरोमा त हजुरपट्टिको सहायता हुने यो समय आज यो सुन्दर दिन आज परमेश्वरले बनाउनु भएको हामी आनन्दित खुसी हुन्छौँ। प्रभुजी आज हामी जति आएको छौँ तपाईँको वचनहरू धेरै हामीले सुन्यौँ। हामीले अयुबको पुस्तक 12 हामीले 10-11 पदबाट आज हाम्रो हातमा केही पनि प्राणको प्राण सब थोक तपाईँको हातमा छ। साँच्चै प्रभु तपाईँ हाम्रा बाटो सत्य जीवन मार्ग तपाईँ हुनुहुन्छ, जसले तपाईँलाई पाए। आज हामी जस यहाँ आएको छौँ, आज यो बहिनीले आफ्नो स्व जीवन, आफ्नो विश्वासको योग्यता, आफ्नो जीवनलाई सुरक्षित कायम गरिकन गएको छन्। आज हामी कस्तो छौँ हामीहरूले पनि सोच्नुपर्ने दिनहरू छ प्रभु। हामी एक दिन जन्म एक दिन मरण, यति मात्र होइन, हाम्रो न्याय पनि हुन्छ। न्यायको दिनमा हामीले कस्तो छ त हाम्रो गवाईहरू तपाईँले तयार गर्नुहोस्। आजको यो दफन सेवाको लगाउमा प्रभुजी हामीलाई आशिष दिनुहोस्। जति वचन आफ्नो दासबाट अझ विभिन्न अध्याय विभिन्न पवित्र शास्त्रबाट तपाईँ बात गर्नुभयो, सबैको धन्यवाद छ। यो वचनद्वारा वचनै परमेश्वर हुनुहुन्छ। एक एक वचनद्वारा हरेकसँग तपाईँ बोल्नुहोस्। जति उद्धार पाएका आज प्रभुका छोराछोरी छौँ, जति नपाएका दाजुभाइ इष्टमित्र हुनुहुन्छ, आज यही समय छ प्रभु, आज खोज्ने सत्य के हो चिन्ने यो समयमा, छोटो समयमा तपाईँले निर्णयको आत्मा दिनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ। अब यो हामी जाँदैछौँ फुलबारीसम्म, सहायता गर्नुहोस्, कुनै प्रकारका अप्रिय घटनाहरू बचाउनुहोस् भन्ने प्रार्थना गर्दै यो सम्पूर्ण परिवारमा तपाईँ प्रभुको सान्त्वना, तपाईँ प्रभुले आफ्नो शान्तिले भन्नुहोस् भन्ने प्रार्थना गर्दै र जीवन हजुरमा राख्दै यो सानो छोटो बिन्ती प्रार्थना मुक्तिदाता प्यार मसीहको नाममा राख्नु पिता, सुनिग्रहण गरिबक्नुहोस्। आमेन।